हेर्दै हुनुहुन्छ माइती घर मण्डलामा यो एउटा चाहिँ जेनजीका विद्यार्थी चाहिँ अहिले माइती घर मण्डलामा चाहिँ झाडु बढाइदिएको अवस्था छ। उहाँ एउटा सामाजिक अभियन्ता पनि हुन्छ र जेनजी विद्यार्थीमा पनि पढ्नुहुन्छ र यहाँ हरेक समस्या, हरेक साह्रो गाह्रो परेका त्यस्ता पीडितको पनि आवाज बुलन्द उठाइदिनुहुन्छ। सिस्टर, तपाईँ त यो माइती घर मण्डलामा झाडु लगाउनु भइरहेछ नि, तपाईँको परिचय पाउन।
म नर्गिस थापा।
अहिले तपाईँ माइती घर मण्डलामा यस्तो यो फोहोर भएको अवस्थालाई चाहिँ सडकलाई चाहिँ झाडु लगाएर सफा गर्नु भइरहेछ नि, तपाईँ अभियन्ताको काम पनि गर्नुहुन्छ?
हजुर। हजुर।
जेनजीमा पनि पढ्नुहुन्छ?
हजुर।
यस्तो सोच कहाँबाट आयो तपाईँलाई?
अब यसो नि दाइ, हामी सडकमा हामी नै बसिरहेको छौँ, यो फोहोरले हामीलाई नै अनहाइजिन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। त्यही भएर यो सरसफाइ पनि हाम्रो नै जिम्मा, हामी बसेपछि यहाँको फोहोर भएपछि सरसफाइ पनि हाम्रो जिम्मा भनेर यो अलिकति यो सरसफाइ गरिराखेको।
तपाईँ यस्तै युवाहरूले चाहिँ यसरी नै अरू युवाहरूले पनि सोचेर काम गरिदिएको भए कति राम्रो हुन्थ्यो होला कि हाम्रो काठमाडौँ सहर हराभरा हुन्थ्यो होला है।
हो, एकदम एकदम दाइ। हजुर, एकदम दाइ, एकदम। सबैले यो आफ्नो यो सोच सबैले राखेर यसरी नै आफू जहाँ बसेर त्यहाँ फोहोर फाल्नुको सट्टा सरसफाइ गरौँ र सडक मात्र नभइकन भ्रष्टाचारहरूलाई पनि सफा गरेर होइन राम्रो व्यक्तिहरूलाई अगाडि लिएर आउनुपर्छ भन्न चाहन्छु।
तपाईँले गर्नुभएको एकदम राम्रो काम छ। अरू हजुर,
हस्, धन्यवाद दाइ, म एकछिन अलिकति गरिहाल्छु है त।
हस् त, हस् त, हुन्छ, धन्यवाद।